नेपालको एकदमै चर्चित कलाकारको घर हो। हेलो हेलो welcome अनि नमस्कार साथीहरू। विशेष गरी यति बेला चाहिँ म तपाईँहरूको आज टिकाथलीमा आइसकेको छु। टिकाथलीको वडा नम्बर 5 मा आइपुगेको छु र विशेष गरी तपाईँहरूलाई भन्नुपर्दाखेरि आज म एकदम विशेष मान्छेको घरलाई चाहिँ देखाउन गइरहेको छु। कसको घर होला, के घर होला, हेर्नु होला। सर्वप्रथम त मैले तपाईँहरूलाई यहाँको बाटो देखाएँ, यो टिकाथलीको जुन चाहिँ यो बाटो छ र त्यसपछि त्यो बाटो छिरेको यो सानो एउटा चाहिँ टाइलवाला बाटो छ। यो टाइलवाला बाटोबाट म भित्र जाँदैछु। स्पेसली को होला के होला भन्नुपर्दाखेरि म तपाईँहरूलाई नाम चाहिँ अहिले भन्दिनँ होइन। के भन्छु भने यति भन्छु, नेपालको एकदमै चर्चित सेलिब्रेटीको घर हो यो होइन, एकदमै चर्चित कलाकारको घर हो र म उहाँको घरमा जाँदैछु। तपाईँहरूलाई म यहाँ लास्टमा के के देखाउन मिल्ने के के देखाउन नमिल्ने म सबै देखाउँछु। सबभन्दा पहिलो कुरा चाहिँ म चाहिँ यहाँ गेटनिर आइपुगेको छु ल है साथीहरू, यहाँ गेटनिर आइपुगेको छु। यो घरनिर, यो घर हो, यहाँ देख्न सक्नुहुन्छ घर चाहिँ यस्तो छ। अब म यहाँदेखि चाहिँ तपाईँको जाँदैछु। यो सबभन्दा चाहिँ यो तल्लो फ्लाइट है त, यो चाहिँ सबभन्दा तल्लो फ्लाइट भयो। यो फ्लाइटमा चाहिँ बसिराख्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि मैले त्यहाँभित्र चाहिँ मान्छे देखाउन चाहिनँ। र अब यहाँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ भर्याङहरू छ, एकदमै राम्रो भर्याङहरू छ, दामी खालको भर्याङ भइहाल्यो। र त्यसपछि चाहिँ अब म तपाईँहरूलाई तलको फ्लाइटमा मान्छे भएको कारणले गर्दा देखाइनँ र अब दोस्रो फ्लाइट देखाउँदैछु कस्तो छ है त। ल, यो जहाँसम्म लाग्छ यो बैठक रुम हो र यो बैठक रुम चाहिँ यसरी मिलाइएको छ यहाँ है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ टक्क चाहिँ नि सोफाहरू चिटिक्क पारेर राखिएको छ होइन। अनि अब यसै गरी म यहाँदेखि चाहिँ जाँदैछु। तपाईँको यो चाहिँ किचन हो जस्तो लागिरहेछ मलाई है त। यो चाहिँ किचन हो र यो किचनमा आइपुगेको छु म। किचन पनि एकदमै झकास छ होइन, जताततै चाहिँ चिटिक्क बनाइएको छ। तपाईँको भनौँ न ल यस्तो छ यहाँ चाहिँ किचनहरू पनि दामी तरिकाले मिलाइएको छ। विशेष गरी यहाँ कुराहरू मैले तपाईँलाई सस्पेन्समै राखिरहेको छु, अहिले एकछिनमा खुलाउँछु। र त्यसपछि लिएर यहाँ चाहिँ छ बेडरुम है त। यहाँ एउटा बेडरुम छ। बेडरुममा पनि यस्तो राम्रो, आहाहा हेरौँ त ल यो कलर, आमामा यो भित्तामा जुन चाहिँ यो गरिएको डेकोरेसनहरू छ एकदमै बवाल खालको डेकोरेसनहरू छ यो छ है। अनि तपाईँको यो चाहिँ दामी तरिकाले चाहिँ यहाँ घरको डेकोरेसन गरिराखिया छ है त। यो डेकोरेसन छ। अनि यतातिर दराजहरू ट्याक्क चाहिँ मिलाएर राख्नु भएको छ। त्यसै गरी हामीसँग यहाँ छ अर्को बेडरुम है त। हामी अर्को बेडरुममा गइराखेका छौँ। अब यो बेडरुम देख्न सक्नुहुन्छ, यो पनि एकदम भिआइपी पारामा बनाइएको बेडरुम छ यहाँनिर च्याट्ट पारेर है। अलिकति यहाँ चाहिँ तपाईँको भनौँ न लाइटिङको कारणले गर्दा केही कमी कमजोरी देखेला। अनि यता चाहिँ एकदम बबाल खालको दराज छ है त। यस्तो छ यहाँ चाहिँ चिटिक्क परेको। त्यसै गरी म अब यहाँबाट चाहिँ एकछिन म तपाईँहरूलाई माथि कौसीमा गएर कौसीमा देखाउने प्रयास गर्छु है। कौसीबाट चाहिँ माथिल्लो फ्ल्याटमा पनि मान्छे हुनुहुन्छ जस्तो मलाई लागिरहेछ। अब माथिको फ्ल्याटमा चाहिँ मान्छे हुनुहुन्छ भने देखाउनेलाई चाहिँ म सायद देखाउँदैन होला है त। विशेष गरी मान्छे नदेखाउने भन्ने कुरो भएको छ कि यहाँ हाम्रो शर्त ल। अनि त्यसपछि यहाँ चाहिँ तपाईँको एकदम टप तलामा चाहिँ तपाईँको भनौँ न दुई तला माथि चाहिँ त्यसपछि यहाँ पूजापाठ गर्नका लागि चाहिँ नि एकदम मन्दिर पनि बनाइएको छ, एकदम दामी खालको मन्दिर छ। तपाईँहरूले यहाँ चाहिँ पूजापाठहरू गर्न सक्नुभयो है त यहाँ चाहिँ ल। अनि त्यसै गरी म यो लास्ट फ्लोरको माथि जाँदैछु। अब तपाईँहरूले यता देख्न सक्नुहुन्छ ल। यो चाहिँ म कौसीमा आएँ ल, कौसीमा आइसकेको छु। अनि त्यहाँबाट आज माथि अर्को टपमा जाँदैछु है त। 2.5 तलाको घर छ है त यो ल। 2.5 तलाको घरमा म चाहिँ कौसीमा आइपुगेँ साथीहरू ल। यही हो कौसी है त। यहाँबाट चाहिँ तपाईँको विभिन्न ठाउँको गाउँ बस्तीहरू एकदम मजाले चाहिँ निहाल्न सकिन्छ। गाउँ भन्दाखेरि फेरि कसैले गाली गर्ला, बस्ती बसेकोलाई नै गाउँ भन्छ है फेरि। ओके ल, फाइनली चाहिँ मैले किन त यो भिडियो बनाएँ, किन आएँ म यहाँ होइन, यो चाहिँ कसको घर हो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई अब जानकारी दिन्छु है त। यो घर चाहिँ विशेष गरी हाम्रो चाहिँ तपाईँको निकै नै चर्चित कलाकारको घर हो, तर नाम चाहिँ नभनिदिनु है भन्ने भएको कारणले गर्दा मैले नाम भनेको छैन। स्पेसल्ली चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यहाँ ए यता अलिकति राखौँ। हो my God, ल कस्तो हातै गाह्रो बनायो यार, गल्यो हात। ल साथीहरू, यदि तपाईँलाई चाहिँ टिकाथलीमा भएको घर किन्न मन छ भनेपछि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। यो घर स्पेसली मैले किन देखाएको हो भने यो घर चाहिँ बिक्रीका लागि राखिएको घर हो, त्यस कारणले गर्दा मैले तपाईँहरूलाई यो घर देखाएँ। र यो घरलाई तपाईँको अब एउटा तपाईँहरू आउनुभयो भने त चिनि नै हाल्नुहुन्छ होइन, अहिले मैले भन्दिनँ, म खुलाउँदिनँ, किनकि नेपालको एकदमै विशिष्ट व्यक्ति हुनुहुन्छ र उहाँलाई केही पैसाको आवश्यकता परेको कारणले गर्दाखेरि चाहिँ यो घर बेच्ने तर्खरमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि यो घर किन्न चाहनुहुन्छ भनेपछि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले चाहिँ डिस्क्रिप्सनमा तपाईँको नम्बर राखिदिएका छौँ होइन। यहाँ चाहिँ तपाईँको के छ भने हरेक कुराहरूको सुविधा छ। यहाँ चाहिँ तपाईँहरूको अब कुनै पानी बत्तीको त अब त्यो भन्ने कुरै भएन, यत्रो समाजमा भएको घर होइन। अनि बाटोको कुराहरू गर्नुहुन्छ भने पनि तपाईँको चाहिँ ठ्याक्कै घरको छेउैमाथि चाहिँ नि हाइवे बाटो छ है। त्यसैपछि एकदम अनि घरसम्म पुग्ने बाटो पनि तपाईँको अब बाहिरको बाटो त पिच गरेको छ, के गरेको छ भने चाहिँ पिच गरेको बाटो आजभोलि हुँदैन भन्नु होला होइन। तर के हो भने बाहिर चाहिँ नि पिच गरेको बाटो त एउटा ठाउँमा छँदैछ छँदैछ, तर घरसम्म आउँदाखेरि पनि मजाले बिछ्याइएका टाइलहरू बिछ्याइएको घर चाहिँ छ। यो घरमा तपाईँहरू आउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घर चाहिएको छ भने यो घर कतिमा आयो होला त? ल, यो घर आयो जम्मा 1.65मा। अनि तपाईँहरू सोच्नु होला यो घर आयो जम्मा 1,65,000मा भनेर होइन। यो घर 1,65,000मा होइन, 1,65,00,000मा है त। 1,65,00,000मा यो घर चाहिँ बिक्रीमा राखिएको छ। यदि तपाईँहरूले यो घर किन्न चाहनुहुन्छ भने यो घरलाई आएर भिजिट गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ नि डाइरेक्ट आएर कुराकानी गर्न सक्नुहुनेछ घर परिवारहरूसँग र उहाँहरूसँग कुरा गरेर तपाईँहरूलाई अलिकति केही तलमाथि पनि मिलाउन सकिनेछ। यदि तपाईँहरू चाहिँ भिडियो हेरेर आउनुभयो भने केही बचतहरू तपाईँहरूलाई मिलाउन सकिनेछ। तपाईँहरू यो घर किन्न चाहनुहुन्छ, तपाईँहरू राम्रो घरको खोजीमा हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले यो घर चाहिँ किन्नै पर्ने हुन्छ। एकदम दामी खालको छ, तपाईँहरूको कुनै पनि दुविधा छैन यसमा। त्यस कारणले गर्दा तपाईँहरू आउन सक्नुहुनेछ, यो घरमा चाहिँ लिन सक्नुहुन्छ है त। ल, thank you so much.